म काठमाडौँको सांसद हो, काठमाडौँको नागरिकलाई बडो सजिलो छ। अहिले मैले तपाईँलाई नागरिकताको बारेमा भनेको कुरा सानो भिडियो बनाएर तपाईँले काठमाडौँको नागरिकलाई सुनाइदिनु भयो भने कतिपय ठाउँमा ए काङ्ग्रेसले त बर्बाद गर्यो। नेपाल कम्युनिस्ट पार्टी जान्छ काठमाडौँको खाल्टोमा गएर के भन्छ भने काङ्ग्रेसले मधेसको पक्षमा लिएर बोलेको कुरालाई काङ्ग्रेस नेपालको राष्ट्रियता विरोधी भयो भनेर चर्चा गर्छ। अनि यहाँ आउँछ मधेसी पार्टीले आएर के भन्छ भने ल हेर काङ्ग्रेस सधैँ टोपी लाउनेको पक्षमा मात्रै छ भन्छ। उसले हामीलाई देखाउँछ, धोती देखाउँछ, यहाँबाट मान्छेलाई आएर देखाउँछ, टोपी देखाउँछ। वास्तवमा काङ्ग्रेस बिचमा उभिएको छ। राम्रोसँग काङ्ग्रेसलाई हेऱ्यो भने के देखिन्छ भने माथि टोपी लगाएको छ, तल धोती लगाएको छ, एकैपटक दुईटै कुरा लगाएको छ। अवस्थाको आधारमा भन्दैछु, आजको दिनमा केपी ओलीको सरकारले यसै गरिकन सरकार चलाउँदै जाने हो भने 2079 सालमा पुग्ने बेलासम्ममा नेपालमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र सबैलाई धरापमा पारेर दुर्घटनामा अरू कसैले पुर्याउँदैन, यही सरकारले पुर्याउँछ। दुईटा कारण छ। एउटा कारण योसँग इमान छैन, दोस्रो कारण योसँग क्षमता छैन। इमान पनि नभएको, क्षमता पनि नभएको कारणले गर्दा यसले दुर्घटनामा लिएर जान्छ। सङ्घीयता नेपालमा सबैभन्दा बढी मन नपरेको कसैलाई छ भने प्रधानमन्त्री केपी ओलीलाई छ। मसँग भन्नुभएको छ कुनै बेला जतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो, प्रधानमन्त्री नभएको बेलामा केपी ओलीलाई सङ्घीयता मन परेन, उहाँको व्यक्तिगत कुरा। तर आज प्रधानमन्त्री सङ्घीय नेपालको हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीलाई 5 वर्षभित्र सङ्घीयता यहाँबाट यो सङ्घीयता खारेज होस्, सङ्घीयता फर्कोस्, नेपालमा प्रदेश काम लागेन भन्ने कुरा बनाउनु पर्नेछ, जुन बिस्तारै बन्दै गएको छ। प्रदेशले कामै गर्न सकेन, कामै लागेन, प्रदेशै काम लागेन, सबैतिर बर्बाद भयो भन्ने जनताको तहबाट आओस् भन्ने कुरा कसैले चाहिरहेको छ भने त्यो चाहना स्वयं प्रधानमन्त्रीले बोक्नु भएको छ। प्रधानमन्त्रीको दलले बनाएको कानुनहरू, समर्थन गरेको कानुनहरू एकपछि अर्को हामीले हेऱ्यौँ भने यो सङ्घीयताको कुरा मात्र होइन, नेपालमा सबैको समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा आधारभूत रूपमा यो विचारलाई खारेज गर्नुपर्छ भन्ने पक्षमा सरकारको प्रमुख हुनुहुन्छ। अनि सरकारको प्रमुखलाई सबैभन्दा बढी कसले सहयोग गरिरहेको छ? बडो दुःखका साथ भन्नुपर्छ, सङ्घीयताको मसिया भनेर जसले आफूलाई स्थापित गर्यो उसले सबैभन्दा बढी सहयोग गरिरहेको छ। संसदमा अहिले आधा दर्जन कानुन सङ्घीयता विरोधी कानुन छ, मधेस विरोधी कानुन छ, नागरिकतामा मधेसीको हक विरोधी कानुन छ, समावेशी विरोधी कानुन छ, प्रस्तावहरू छ। तर त्यो प्रस्ताव कहाँबाट पारित भएर आउँछ? म तपाईँहरूलाई आग्रह गर्छु, काङ्ग्रेसको साथीहरूले चोक चोकमा गएर, चौतारा चौतारामा गएर, घर घरमा गएर यो प्रश्न गर्नुपर्छ, सोध्नुपर्छ, यो कहाँबाट पारित भएर आउँछ? यो सबै प्रस्ताव केपी ओलीको खल्तीबाट आउँदैन, यो सबै प्रस्ताव मन्त्री परिषदको बैठकबाट पारित भएर आउँछ। अनि मन्त्री परिषदको बैठकको सबैभन्दा वरिष्ठ सदस्य को हो? समाजवादी पार्टी फोरमका अध्यक्ष उपेन्द्र यादव। उपेन्द्र यादवले आजसम्म एक दिन कुनै पनि यो कानुन प्रस्ताव भएर संसदमा आउँदै गर्दा कुनै पनि एक पटक हात हालालको कुरा छोडिदिनुहोस्, भनाभन गर्नुभयो केपी ओलीसँग उहाँहरूको झगडा पर्यो भने सुन्नुभएको छ? एक दिन सुन्नुभएको छ? एक ठाउँमा पनि मधेसका विरुद्धमा यत्रो धेरै कानुन सरकारबाट पारित भएर आउँछ अनि संसदमा मुठी कसेर हामी लड्नुपर्छ, अनि यहाँ बसेर लालबहादुर राउत विज्ञप्ति निकाल्नुहुन्छ। संविधानको दिवसको बारेमा त्यसको सामना गर्न नसकेर भागेर अमेरिका जानुभएको छ। योभन्दा नालायकी पनि के हुन्छ? त्यसैले आदरणीय साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, सरकारमा दुईटा पार्टी छ, एउटा Nepal communist party. Nepal communist पार्टीको प्रमुखलाई यो संविधानको व्यवस्था चाहिएकै छैन। अनि सरकारको दोस्रो पार्टी छ समाजवादी पार्टी उपेन्द्र यादव, जसको जहिले पनि नारा के हुन्छ, उठो मधेस जागो मधेस। तर बिस्तारै गरेर सुन्नुभयो भने त्यसभन्दा पछाडि पनि उहाँले सानो कुरा भन्नुभएको हुन्छ, सानो स्वरमा उठो मधेस जागो मधेस, ठुलो स्वरमा भन्नुहुन्छ। अनि सानो स्वरमा के भन्नुहुन्छ भने उठो मधेस जागो मधेस, उसके नाम में लुटेंगे हम देश। अहिले भइरहेको यही हो, अहिले भइरहेको ठ्याक्कै यही हो। संसदमा यो बेलामा यो बेला यतिखेर प्रदेशको सरकार छ, माथि छ, हिजो यी कुनै पनि ठाउँमा उहाँहरू हुनुहुन्न थियो। यी विषयहरूलाई लिएर म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले यो बेलामा यसैले सबको बिचमा गएर भन्न सक्नुपर्छ, काङ्ग्रेसको यो बेलाको एजेन्डा भनेको यो संविधानको माइबाप कोही पनि छैन भने कोही पनि छैन। तर यो संविधानको माइबाप सरकार होइन, नेकपा होइन, फोरम होइन, कोही होइन। यो संविधानको माइबाप नेपाली काङ्ग्रेस हो। यो संविधान जोगाउने काङ्ग्रेसले हो। यो संविधान जसले आम काङ्ग्रेस पार्टी स्थापना हुँदै गर्दाका मूल्यहरू, मान्यताहरू जसका निम्ति काङ्ग्रेसले लड्यो, तपाईको मेरो राजनीतिक स्वतन्त्रता, आर्थिक, सामाजिक, सांस्कृतिक स्वतन्त्रताका सम्पूर्ण अधिकारलाई यो संविधानले जोगाएको छ। यो संविधानले नेपालको विविधतालाई स्वीकार गरेको छ। यो संविधानले सामाजिक न्यायको बन्दोबस्त संविधानमा स्वीकार गरेको छ। हो, मैले अघि पनि भने यसमा कमजोरीहरू छन्, यसमा कुनै अलमल छैन। अब अघि बजरङ्ग दाइले अरू साथीहरूले भन्नुभएको जस्तै अब पुस माघबाट संसदको जब सत्र सुरु हुन्छ, हामीले भनेको कुरा पनि यही हो, यो संविधान संशोधन गर्ने कुराको एजेन्डा अब यो धरतीमा कसैले बोक्छ भने त्यो काङ्ग्रेसले मात्रै बोक्छ। संविधान संशोधन पनि हुन्छ र संशोधन भएको संविधानले सबै चित्त दुखाएको सबै समुदायलाई जोड्ने काम पनि गर्छ। नागरिकताको बारेमा कोही अल्मलिनु पर्दैन। जन्मको आधारमा नागरिकता पाएका व्यक्तिहरूको सन्तानले वंशजको आधारमा नागरिकता पाउने कुरा नयाँ बन्ने कानुनमा तलमाथि गर्न काङ्ग्रेसले दिँदैन। महिला र पुरुषको समानतालाई तलमाथि गर्न नदिएको जस्तै मधेसमा वर्षौंदेखिको जुन सांस्कृतिक व्यवहार छ, विवाहको हाम्रो आफ्नो परम्परा छ, त्यो परम्पराले सिर्जना गरेको विशेष अवस्थामा नागरिकता प्राप्त गरेको अधिकारलाई काङ्ग्रेसले कसैलाई पनि खोज्न दिँदैन। काङ्ग्रेस यो कुरामा यहाँभित्र बसेर लड्छ, संसदभित्र बसेर लड्छ। काङ्ग्रेस यो संविधानको प्रयोग गर्दै जाँदै गर्दा एउटा यस्तो दिन देख्न चाहन्छ जुन दिन कुनै दलित समुदायको व्यक्ति नेपालको प्रधानमन्त्रीको कुर्सीमा बस्ने अवस्था बनोस्। काङ्ग्रेसले यस्तो अवस्था देख्न चाहन्छ जुन दिन एउटा मधेसको छोरा वा छोरी नेपालको प्रधान सेनापति भएर सिंगो सेनाले सलाम हालेको दिन देख्न चाहन्छ। यो बनाउने हो। यो आधार यो संविधानले सिर्जना गरेको छ। अनि कोही आउँछ संविधान च्याप्छु भन्छ, संविधान जलाउँछु भन्छ, संविधान च्याप्छु संविधान जलाउँछु भन्ने सीके राउत र उसका अनुयायीहरूलाई खबरदार गर्ने काम, प्रश्न गर्ने काम, यो गलत बाटोमा मधेसका युवाहरूलाई जान नदेऊ भन्ने काम पनि काङ्ग्रेसले नै गर्नुपर्नेछ। अनि संविधान च्यापेर कसम खाएर तलमाथि गर्न दिन्न भन्ने, तर आफू टोपी लगाउँदै गर्दा धोतीको सम्मान राख्न नसक्नेलाई पनि सँगसँगै खबरदार गर्ने काम काङ्ग्रेसले गर्न सक्नुपर्नेछ। यो जिम्मेवारी काङ्ग्रेसले पुरा गर्ने। हिजो काङ्ग्रेसले यही कुरा पुरा गर्दै गर्दा लात खायो। म काठमाडौँको सांसद हो, काठमाडौँको नागरिकलाई बडो सजिलो छ। अहिले मैले तपाईँलाई नागरिकताको बारेमा भनेको कुरा सानो भिडियो बनाएर तपाईँले काठमाडौँको नागरिकलाई सुनाइदिनु भयो भने कतिपय ठाउँमा ए काङ्ग्रेसले त बर्बाद गर्यो। नेपाल कम्युनिस्ट पार्टी जान्छ काठमाडौँको खाल्टोमा गएर के भन्छ भने काङ्ग्रेसले मधेसको पक्षमा लिएर बोलेको कुरालाई काङ्ग्रेस नेपालको राष्ट्रियता विरोधी भयो भनेर चर्चा गर्छ। अनि यहाँ आउँछ मधेसी पार्टीले आएर के भन्छ भने ल हेर काङ्ग्रेस सधैँ टोपी लाउनेको पक्षमा मात्रै छ भन्छ। उसले हामीलाई देखाउँछ, धोती देखाउँछ, यहाँबाट मान्छेलाई आएर देखाउँछ, टोपी देखाउँछ। वास्तवमा काङ्ग्रेस बिचमा उभिएको छ। राम्रोसँग काङ्ग्रेसलाई हेऱ्यो भने के देखिन्छ भने माथि टोपी लगाएको छ, तल धोती लगाएको छ, एकैपटक दुईटै कुरा लगाएको छ। काङ्ग्रेस यहाँ आएर एउटा कुरा, त्यहाँ आएर अर्को कुरा गर्न काङ्ग्रेसको जातले पनि दिँदैन, काङ्ग्रेसको चरित्रले पनि दिँदैन। हामी राष्ट्रिय पार्टी हो, सम्हाल्ने काम हाम्रो, सबलाई जोड्ने काम हाम्रो, भत्काउने काम हाम्रो होइन। त्यो जोड्ने, समन्वय मिलाउने काम, त्यो जिम्मेवारी नेपाली कङ्ग्रेसले पुरा गर्दै आएको छ र मेरो साथीहरूलाई आग्रह छ, आजको दिनमा चुनाव त हेर्नुहोस् जितौँला, फेरि जित्छौँ, केही छैन। एउटा चुनाव हार्ने कुराबाट कोही आत्तिनु पर्दैन। एमाले र माओवादी दुईटा मिलेर चुनाव लडेपछि, राजपा सबै मिलेर चुनाव लडेपछि सङ्ख्याको आधारले पनि चुनाव यो पटक हामीलाई समस्या थियो हो। हाम्रो पार्टीभित्र पनि कमजोरीहरू थिए, छन्, त्यसको ढाकछोप नगरौँ, त्यसलाई पनि सुधार्दै लिएर जानुपर्नेछ, सच्याउँदै लिएर जानुपर्नेछ, शुद्ध बनाउँदै लिएर जानुपर्नेछ। तर यो बेलामा त्यो गर्दै जाने, तर मुख्य एजेन्डा भनेको यो संविधानलाई जोगाउने काम काङ्ग्रेस हो। तर संविधान जोगाउने भनेको संविधानको व्यवस्था जोगाउने मात्र होइन, यो सँगसँगै अरू केही विषयहरू पनि छन् जो आजको केही साथीहरू उठाउनु भएको छ। एउटा सानो परिवारमा पुरुष हुनुहुन्छ, महिला हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, छोरा छ, छोरी छ, हजुरबा हजुरआमा हुनुहुन्छ, सानो खेत छ, बच्चाले स्कुल पढ्न पाएको छ, बिरामी हुँदै गर्दा स्वास्थ्य उपचारको बारेमा निर्धक्क भएर बस्न पाइएको छ, खेतमा राम्रो फसल लागेको छ, फसलका निम्ति चाहिने खाददेखि लिएर पानीदेखि लिएर सबै कुरो उपलब्ध भएको छ, बजार राम्रो पाएको छ, यो वर्ष पाएको मूल्यबाट सानो व्यवसाय सुरु गर्न पाइएको छ, अर्को वर्ष झन् नाफा बढेको छ, बाले भन्दा छोराले, आमाले भन्दा छोरीले झन् राम्रो प्रगति गर्ला भन्ने कुराको विश्वास जागेको छ। यति भयो भने परिवार खुसी भइहाल्छ।
परिवार जस्तै हो देश पनि। हामी कसरी खुसी हुने भन्ने कुरा परिवारको जसरी बन्दोबस्त चलेको जस्तै देशको बन्दोबस्त हेरेर गर्ने। तर के आजको दिनमा हाम्रो आधार त्यो छ? यो ओमजीले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो, खास गरिकन किसानका बारेमा। नेपाली किसानहरूको, मधेसको किसानहरू कुन मारमा परेका छन् भन्ने कुरा उठाउनु भयो। यो कुरा संसदमा हामीले नउठाएको होइन। संसदमा उठाउँदै गर्दा अवस्था कस्तो छ? हाम्रो प्रधानमन्त्रीलाई नेपाल समृद्ध बनाउनु पर्नेछ। प्रधानमन्त्रीको समृद्धिको एउटा सपना छ, एउटा बुझाइ छ। प्रधानमन्त्रीको समृद्धिको सपनामा किसानको ठाउँ छैन, युवाको ठाउँ छैन। म उदाहरण दिएर भन्छु, केही दिन अगाडि संसदमा छलफल हुँदै गर्दा हाम्रो एकजना साथीले एउटा विषय उठाउनु भयो। प्रधानमन्त्रीजी, तपाईँ मसँग देशभरि घुम्न हिँड्नुहोस्, देशभरि घुम्न हिँड्दै जाँदा अहिले सङ्घीयता आइसके पछाडि ठाउँ ठाउँमा नेपालको खास गरिकन हाम्रो विद्यालयमा पहिलाभन्दा राम्रो हुनुपर्ने हो, झन् बिजोग भएको छ, एकपटक मसँग हिँड्नुहोस्। प्रधानमन्त्रीले उत्तर दिने बेला के भन्नुभयो? भर्खर एउटा मान्यजीले प्रश्न सोध्नुभयो, हामीलाई अल्मलाउने कुरा नगर्नुहोस्। अब केही वर्षभित्रमा नेपालमा दुईतिरबाटै चुच्चो रेल आउनेछ, रेल आइसकेपछि विद्यालयका सबै समस्याहरू समाधान हुनेछन्। सकियो। त्यसपछि हामीले अर्को एउटा प्रश्न गर्यौँ, प्रधानमन्त्रीजी तपाईँ देशभरि घुम्न हिँड्नुहोस्, सरकारी जागिर, शिक्षक सबै अड्डा अदालत हुँदा हुँदा ब्याङ्क सबै ठाउँमा केपी ओलीले, प्रधानमन्त्रीजीले वाइसिएल र युथ फोर्सलाई मात्रै जागिर लगाउन पाउनु। लाख मान्छेलाई पर्छ प्रधानमन्त्रीजी, तर नेपाल सब जम्मा 70 सिर्जना हुँदैन। ती मान्छे कहाँ जान्छन्? कतार जान्छ, मलेसिया जान्छ, त्यहाँ गएर पैसा कमाउँछ। त्यो पैसा कमाएको पैसा तपाईँ र मेरो खल्तीमा आउँछ। मेरो पनि दुईटा दाई, एउटा दाई दुईटा भाइ बाहिर छ, तिनले कमाएको पैसा हाम्रो खल्तीमा आउँछ। त्यो पैसा बोकेर हामी बजारमा जान्छौँ अनि बजारमा गएर सामान किन्छौँ। सामान किन्दै गर्दा सरकारले कर लगाउँछ। नेपाल यस्तो देश हो जहाँ 100 रुपियाँको सरकारले कर उठाउँदै गर्दा 60 रुपियाँ त भन्सारबाट आउँछ, बेकार होइन, किनेको भन्सारबाट पैसा जम्मा आउँछ। अनि त्यो खुत्रुकेमा जम्मा गरेको पैसा बोक्छ, भुड्को बोक्छ र सरकार आएर ढाङ्गसँग आएर भाषण गर्छ, यो वर्षदेखि ज्येष्ठ नागरिक 4000 पुर्याइएको छ। ताली सबले बजाइन्छ, सबै खुसी। 4000 पुर्याइ, अब बाबा तपाईँ 4000 पुर्याइदिएको, सब खुसी, सबले ताली बजा। यो वर्षदेखि बेरोजगारी वृद्धको भत्ता मैले बढाएर 4000 पुर्याइदिएँ, यो वर्षदेखि बेरोजगारको भत्ता मैले यति पुर्याइदिएँ, सब मान्छे खुसी। तर कसैले के भनेर सोध्दैन भने तपाईँको भुड्को जुन खुत्रुकेमा पैसा राखेर तपाईँ मलाई यो दिए यो दिए भन्दै हुनुहुन्छ, त्यो पैसा आएको चाहिँ कहाँबाट छ? त्यो पैसा नेपालमा कुनै उद्योग धन्दा चलेर आएको होइन, नेपालमा खेती किसानी बढेर आएको होइन। कतार मलेसिया गएका केटा र केटीहरूले कमाएर पठाएको पैसाले मात्रै त्यो खुत्रुके भरिएको। हाम्रो यो देशको बदल्ने भनेको के हो भने कतार मलेसिया केटा पठाउने होइन, केटी पठाउने होइन, तिनले बनाएको सामान पठाउने हो, सामान बेच्ने हो। सामान नबेचेको देश धनी भएको कुनै पनि छैन। अनि सामान कसले बेच्छ? जुन देशमा उद्योग धन्दा कल कारखाना हुन्छ त्यसले सामान बेच्छ। उद्योग धन्दा कल कारखाना कसले खोल्छ? धेरैले हामीलाई के आरोप लगाउँछन्, काङ्ग्रेसले बाँसबारी छाला जुत्ता बेच्यो, जनकपुर चुरोट सकायो, भ्रिकुटी कागज कारखाना चलायो। हाम्रो काङ्ग्रेसको साथीहरू पनि बेला बेलामा हो भन्नुहुन्छ। अहिले कम्युनिस्टको सरकार छ। अहिले कम्युनिस्टको सरकार भएको बेलामा यो कम्युनिस्टको सरकारले जुत्ता बनाउने कारखाना खोलिदियोस् न, चुरोट बनाउने कारखाना खोलिदियोस्, खोल्छ? खोल्दैन। किनकि उसलाई पनि राम्रोसँग के थाहा भइसक्यो भने कारखाना भनेको सरकारले चलाउने होइन, कारखाना भनेको व्यक्तिहरूले चलाउँछ। त्यो कारखाना चलाउनका निम्ति, उद्योग चलाउनका निम्ति, कल कारखाना व्यवसाय चलाउनका निम्ति को आउनु पर्यो? यहीँ भएको नेपालीहरू जसको खल्तीमा पैसा छ त्यो पैसा बोकेर बजारमा आउनु पर्यो। व्यवसाय गर्ने साहु महाजन सानसानो सबै खल्तीमा, यहाँ भएको, मञ्चमा भएको, तल भएको, तपाईँहरू हामीमध्ये जो सुकैलाई पनि नेपालमा काम गरौँ गरौँ लाग्ने बनाउनु पर्यो। नेपालमा काम गरौँ गरौँ लाग्ने बनाएपछि विदेशमा भएको खल्तीमा पैसा भएको मान्छे पनि ए त्यो नेपाल भन्ने देशमा गएर काम गर्यो भने त त्यहाँ त बडो राम्रो हुँदो रहेछ भनेर आउँछ। केही दिन अगाडि भारतको अर्थमन्त्रीले घोषणा गरेर भारतको कर्पोरेट ट्याक्स हटाएर तल किन लिएर जानु? किनकि भारतमा त्यहाँ भएको गाडी बनाउने उद्योगहरू धमाधम बन्द हुन थाले। गाडी बनाउने उद्योग बन्द भएपछि त्यहाँ रोजगारी घट्न थाल्यो। रोजगारी घट्न साथै त्यहाँ आर्थिक सङ्कट आउन थाल्यो। तुरन्तै भारतको सरकारले काम गर्यो। हाम्रो देश त कस्तो विचित्र छ, हाम्रोमा यो के पनि गर्नु पर्दैन। किन गर्नु पर्दैन भने हाम्रो त सरकारले यो वर्ष मलेसियामा यति बढी मान्छे पठाउने भइयो, यो वर्ष कतारमा यति बढी मान्छे पठाउने भइयो भन्दा ताली पाउने अवस्था छ। यो अवस्था बदल्ने हो। त्यसैले म आदरणीय साथीहरू, नेपालमा जुन दिनसम्म नेपाल कम्युनिस्ट पार्टीको यस्तो सरकार रहन्छ वा प्रदेशमा लालबाबुजीले नेतृत्व गर्नुभएको जस्तो सरकार रहन्छ, यसले जम्मा एउटा कुरा गर्छ, कतार मलेसिया मान्छे पठाउँछ, तिनले कमाएको पैसा खुत्रुकीमा ल्याएर हाल्छ अनि तपाईँ र मलाई वृद्ध भत्ता बाँड्छु भनेर थप्पडी खाएर बस्छ। यसले यति मात्रै जान्छ। नेपालमा भएको बाँड्नको लागि बुद्धि चाहिँदैन। यहाँ हुनुभएको कोही आदरणीय अग्रजलाई लगेर नेपालको प्रधानमन्त्री कुर्सीमा लगेर राखिदिए पनि ल यति पैसा छ निर्णय गर्नुहोस् भनिदियो भने बाँड्नलाई के पनि बुद्धि चाहिँदैन। हामी सबैले, हाम्रो बा आमा सबैले सक्नुहुन्छ, ल बाँडिदिउँ भन्नुहोस्। हामीलाई भखारीमा भएको धान बाँड्ने होइन, हाम्रो भखारीमा हाम्रो धनसारमा धान बढाउने मान्छे चाहियो, बढाउने बुद्धि चाहियो। त्यो बढाउने बुद्धि म तपाईँहरूलाई आग्रहका साथ भन्न चाहन्छु, काङ्ग्रेसको फरक यही हो। काङ्ग्रेसले यही कुरा गरेर जनताको बिचमा भन्ने हो। आजको दिनमा कतार मलेसिया गएको केटा र केटीहरूलाई काङ्ग्रेस नेपाल फर्काउन चाहन्छ। यहाँ भएका थुप्रै आमाहरूको, मैयाहरूको, उहाँका छोराहरू, छोरीहरू, श्रीमानहरू कहीँ न कहीँ बाहिर विदेशमा काम गरिरहेका छन्, तपाईँका पनि काम गरिरहेका छन्। हामी तिनलाई महोत्तरीको तपाईँको गाउँमा फर्काउन चाहन्छौँ, तपाईँको घरमा सँगै राख्ने बनाउन चाहन्छौँ। तर त्यो गीत गाएर त्यो अवस्था बन्दैन। त्यसका निम्ति उनलाई यहाँ अवसर सृजना गर्नुपर्छ। कतार गएको केटा महिनाको 30,000 दोहामा कमाउँछ भने 30,000 महोत्तरीमा कमाउन पाइन्छ भन्यो भने बल्ल फर्केर आउन सक्छ। उसलाई फर्काएर ल्याउने हो। काङ्ग्रेसको एजेन्डा यो हो। हामी उनीहरूलाई फर्काएर लिएर आउन चाहन्छौँ। हामी उनीहरूको मद्दतबाट नेपालको अवस्था बदल्न चाहन्छौँ। हामी यहाँभित्र अवसर सृजना गर्न चाहन्छौँ। काङ्ग्रेस यो कुरा जनताको बिचमा लिएर जान चाहन्छ। त्यसैले आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, मेरो तपाईँहरूसँग आग्रह छ, नागरिकहरू सरकारसँग रिसाएका छन्, रिसाउन दिनुहोस्, केही फरक पर्दैन। नागरिक सरकारसँग रिसाओस् तर व्यवस्थासँग रिसाउनु हुँदैन। नेपाल कम्युनिस्ट पार्टीसँग रिसाओस् तर व्यवस्थासँग रिसाउनु हुँदैन। फोरमसँग रिसाओस्, समाजवादीसँग रिसाओस्, व्यवस्थासँग रिसाउनु हुँदैन। त्यो व्यवस्थाप्रतिको आश जगाइराख्नुपर्छ। त्यो जगाउने काम काङ्ग्रेसले गर्ने हो। काङ्ग्रेसले विश्वास दिलाउने। मेरा दुईटा तन्नेरी युवा साथीहरू यहाँ हुनुहुन्छ जसले मेयरको भूमिका निर्वाह गरेर राख्नु भएको छ। मेरो उहाँहरूलाई आग्रह छ, हामीले जहाँ जहाँ स्थानीय सरकारमा जिम्मा पाएका छौँ, स्थानीय सरकारमा हामीले बडो शानदार ढङ्गले इमान्दारिताको कुरामा इमान्दारिता उहाँहरूले गर्नुभएको छ। अझै मेरो आग्रह, अझै यसलाई बढाउनुहोस्। अघि भर्खर ओमजीले भन्नुभयो, मैले तत्काल उहाँहरूले मलाई बताउनु भयो हामीले कति कर लगाइरहेका छौँ। इमान्दारिताको ठाउँमा इमान्दारिता, क्षमताको ठाउँमा क्षमता देखाएर हाम्रो स्थानीय सरकारले यस्तो जबरजस्त काम गर्नुपर्छ कि हाम्रो सरकारलाई देखाएर भन्न पाइयोस्, ल हेर लोहरपट्टीमा हाम्रो सरकार भएको ठाउँमा हेर, ल हेर बलुवामा हाम्रो सरकार भएको ठाउँमा हेर, ल हेर तौरीमा हाम्रो सरकार भएको ठाउँमा हेर, हाम्रो सरकार भएको ठाउँमा र हाम्रो सरकार नभएको ठाउँको फरक हेर भनेर हामीले भन्न पाउनुपर्छ। हामीले हिजो गरेको काम मात्र बताएर हुँदैन। अब भोलि 2079 सालमा काङ्ग्रेस निर्वाचित भएर आयो भने के गर्छ भनेर काङ्ग्रेसले बताउन सक्नुपर्छ। अनि बल्ल नयाँ साथीहरू हामीसँग जोडिने हो। यो क्षमता हामीले राख्नुपर्छ, आचरणमा त्यो राख्नुपर्छ, व्यवहारमा त्यो कुरा राख्नुपर्छ। र म पार्टीका साथीहरूलाई यही कुरा आग्रह गर्छु, तपाईँहरूको प्रतिनिधि भएर यति कुरा विश्वास गर्नुहोस्, संसदमा काङ्ग्रेसले अब आफ्नो भूमिका निर्वाह गर्दै गर्दा एउटा लोकतन्त्रमा विश्वास गर्ने एउटा नागरिक भएर तपाईँको काङ्ग्रेसप्रतिको जुन भरोसा छ त्यो भरोसा काङ्ग्रेसले टुट्न दिँदैन। एउटा मधेसको नागरिक भएर यो बेलामा नेपालको संविधानमा यो यो कुरा बदलियोस् भन्ने जुन चाहना छ त्यो चाहनाको नेतृत्व काङ्ग्रेसले गर्छ। नागरिकता लगायतका यावत विषयहरूमा अन्याय नहोस् भन्ने तपाईँहरूको जुन चाहना छ त्यो चाहनाको नेतृत्व काङ्ग्रेसले गर्छ। तपाईँहरूको भाषा, तपाईँहरूको संस्कृति, यी सबै कुराले बराबर राष्ट्रिय महत्त्व पाएर यसको जगेर्ना हुनुपर्छ भन्ने तपाईँहरूको चाहना छ, यसको नेतृत्व काङ्ग्रेसले गर्छ। युवाहरूलाई नेपालभित्र अवसर सृजना गर्ने कुराको जुन तपाईँको चाहना छ यसको नेतृत्व काङ्ग्रेसले गर्छ। तर यसको नेतृत्व गर्नका निम्ति काङ्ग्रेसलाई शक्ति चाहिएको छ। काङ्ग्रेसको शक्ति भनेको सिंहदरबार बालुवाटार होइन। संसदमा काङ्ग्रेस लडिरहेको छ। शेरबहादुर देउवाको नेतृत्वमा संसदमा हामी लड्दै गर्दा तपाईँहरूले बुझ्नुपर्छ हाम्रो सङ्ख्या पुग्दैन। केपी ओलीले जुन कानुन चाहनुभयो त्यो कानुन पास हुन्छ। केपी ओलीले लिएको चाहनामा उपेन्द्र यादवजीले थप बल पुर्याएको हुनाले गर्दा थप सजिलोसँग पास हुन्छ। संसदमा हामी कहिले जित्न सक्दैन, किन अहिले हामी सङ्ख्या हाम्रो कम छ, व्यवस्था यस्तै। तर यसको अर्थ संसदलाई सधैँभरि सरकारले पेलेर जान सक्छ भन्ने होइन। केही दिन अगाडि संसदमा सरकारले एउटा विधेयक ल्यायो जसको नाम गुठी विधेयक थियो। त्यो गुठी विधेयकका विरुद्धमा काठमाडौँका मानिसहरू सडकमा आए, खबरदार भन्दै सरकारलाई खबरदार भन्दै सडकमा आइसकेपछि सरकारले घुँडा टेक्यो, त्यो विधेयक फिर्ता गर्यो। संसदमा काङ्ग्रेसको उपस्थिति सङ्ख्याको हिसाबले कम भएकोले त्यसको क्षतिपूर्ति जम्मा एउटा बाटोबाट हुन्छ। त्यो बाटो भनेको सडकबाट त्यसको क्षतिपूर्ति गर्नुपर्छ। तपाईँ महोत्तरीको सडकमा निस्कनुहोस्, सिंहदरबारमा भएको सरकार शेरबहादुर र हाम्रो गर्जनबाट फर्किन्छ, फर्किन्छ। तपाईँ महोत्तरीको सडकमा निस्कनु भएन भने हामी जति गर्जे पनि हामीलाई उसले लपेट्छ लपेट्छ, हामीलाई उसले पेल्छ पेल्छ। तपाईँको सडकमा निस्केको कुराको ताकत हामीले पाउने हो संसदमा, त्यो ताकत हामीलाई चाहिएको छ। तपाईँहरू भोलि जलेश्वर जाँदै हुनुहुन्छ, म तपाईँलाई आग्रह छ भोलि एक दिन काम छोडिदिनुहोस्। सब युवा साथीहरू, यहाँका अग्रजहरू सब जलेश्वर जानुहोस्। जलेश्वरमा गएर देशभरिको कार्यक्रममा काङ्ग्रेसका साथी उपस्थित भएर सरकारले एउटा एउटा जासुस पठाएको हुन्छ भोलि कार्यक्रममा। कतिजना मान्छे आएछ भने टाउको गनेर लिएर जान्छ। ए काङ्ग्रेसको सङ्ख्या त बढ्न थाल्यो रे, जलेश्वरमा पनि आयो रे, जनकपुरमा पनि आयो रे, सब लाहानमा पनि आयो रे, मिर्चेमा पनि आयो रे, राजविराजमा पनि आयो रे भन्ने कुरा खबर पुगिसके पछाडि अनि संविधान संशोधन गर्न घुँडा टेक्छ सरकार, अनि बाध्य हुन्छ, अनि सम्झौता गर्छ हामीसँग। त्यो ताकत हामीलाई चाहिएको छ। त्यो ताकत निर्माण गर्ने कुरामा म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्दै, मलाई यत्रो मौका दिनुभयो, तपाईँहरूको कुरा सुन्ने मौका दिनुभयो। आज मैले अझ बढी सुन्न पाइनँ, हिजो थुप्रै साथीहरूको कुरा सुन्ने मौका पाएको थिएँ, पार्टीका नेताहरूको कुरा आज यद्यपि मैले सुन्ने मौका पाएँ, थुप्रै कुरा थाहा पाएँ पनि। यी कुराहरूलाई माथिसम्म लिएर जान्छौँ हामीहरू। अघि मन्जुजीले पनि भन्नुभयो, उहाँहरू प्रतिनिधि खटिएर आउनुभएको छ, उहाँहरूले पनि लिएर जानुहुन्छ। पार्टीलाई सुधार गर्ने थुप्रै तपाईँहरूका विषयहरू छन्, पार्टीलाई सुधार्दै पनि लिएर जाने हो, पार्टीलाई सच्याउँदै पनि लिएर जाने हो, काम गर्दै जाने हो, चुनाव पनि लड्ने हो, चुनाव पनि जित्ने हो। तर एउटा एजेन्डा हो, कुनै बेला माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु हाम्रो एजेन्डा भएको जस्तै आजको दिनमा हाम्रो एउटै एजेन्डा छ, यो संविधानलाई च्याप्छु भन्नेले पनि संविधानलाई खतरा भए, यो संविधानलाई काखी च्यापेर बस्नेबाट पनि संविधानलाई खतरा भयो। यो संविधानलाई जोगाउनु पर्नेछ। संविधान जोगाउनका निम्ति काङ्ग्रेसले त्यो निर्वाह गर्नुपर्ने भूमिकाका निम्ति पार्टीको सबै तह र पङ्क्ति लाग्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता।